र अब हामी यहाँ स्वयम्भूमा भेटघाट, त्यसपछि बद्रीनारायण। जय नारायण। ल यहाँ गुम्बाबाट सर खिच्दै जाँदा ल हामी स्वयम्भू हुँदै जाँदैछु। ल ल जाउँ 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 जाउँ, ढिलो भइसक्यो यार। ल जाउँ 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 जाउँ। के श्याम सर के छ? के हो मेरो फोनै बिग्रिरहेको छ यार, के हो के हो? यहाँ जाममा पऱ्यो। ए जाममा ल ल हेर्नु यस्तो जाम छ ल यहाँ साथीहरू, पुरै जाम छ यो। काठमाडौँमा हेर्नु यस्तो यस्तो ठुलो बस ल्याएर बर्बाद। यो हल्चोक गुम्बाको ठ्याक्क अगाडि हामी चाहिँ साथीहरू अहिले हामी कल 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 आवाज सुनेर, खोलाको आवाज सुनेर गइरहेको छु। ल हेर्नु यस्तो ठाउँमा हामी हिँडिरहेको छु होइन। नारायण बद्रीनारायण जाँदैछु, पछाडिको बाटो भएर एकदम हिलो हुन्छ थाहा छ, तैपनि हिलो भए पनि हामीलाई मतलब नो मतलब होइन, हामीलाई फोटो राम्रो चाहियो, ग्रिनरी चाहियो है खिचेको है। ल हेर्नुहोस् यो अलि मिहिनेत त गर्नै पऱ्यो नि। ओहो बुढा के भन्छ यस्तो एकछिन है, यो कस्तो आउँदो रहेछ हेरौँ। ल बाटो यस्तो भिरालो छ, तैपनि यहाँ हाम्रो दाजुभाइहरू मोटरसाइकल चढी चढी पनि माथि घुम्न आइरहेछ है, यो सामान लिएर आइरहेछ ल। ओहो my god, oh my god, oh my god, बिस्तारै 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 मान्नुपर्छ है नेपाली दाजुभाइलाई। ओ my God. पार गरेर जानुपर्छ। आजको चाहिँ मिठो सिनरीको लागि चाहिँ घाम चाहिँ मिठो घाम लागिरहेछ है, मिठो घाम लागिरहेछ है साथीहरू। कस्तो हिलो छ? ल हेर्नु स्विजरल्यान्ड, ल हेर्नु यहाँ रामकोटको स्विजरल्यान्ड भनेको यो। साथीहरू हिलो हुन्छ भनेर आएन होइन, तर उनीहरूले फोटो खिच्न पाएन क्या। हरियो मन पराउने हुन्छ, अरू चाहिँ हरियो मन पराउँदैन, रातो कालो जे जे मन पराउँछ मन पराउँछ।
जङ्गल हरियो सागपात होइन।
ल हेर्नु, ल हेर्नु है, ल ए हेर्नु साथीहरू, पुरा भिटामिन डी नै लिएर जानुपर्छ यहाँ है।
भिटामिन डी टाइममै भेटाएन फल्नु।
ल ल जाउँ।
कति मिठो मौसम छ, हे बसन्त नै बोलाउ कि।
यस्तो सिनेरीमै मस्त हुन्छु।
आहा कति मिठो मौसम छ, बसन्त नै बोलाउ कि, आफूलाई नै बिर्सिएर तिमी भित्रै हराउ कि, तिमी भित्रै हराउ कि।
किन चिप्लो चिप्लो? दाइ कस्तो लाग्यो यहाँ? हाम्रो सडकबाट जाने भन्दा हाम्रो यहाँबाट आउँदाखेरि रमाइलो भने होइन, सडकबाट जानु खोज्यो, तिनजना सडकबाट गयो, हामी यहाँबाट है।
बद्रीनारायण त बद्रीनारायण हो होइन, कहाँबाट जाने बद्रीनारायण?
त्यही हो भने कहाँबाट जाने? त्यही हो भने जङ्गलको बाटो भएर जाने कि स्पेसल ठाउँ हो यो।
साइक्लिस्टहरूको लागि त यो त स्पेसल बद्रीनारायण रुट हो रहेछ।
एकदम गर्मी छ है, गर्मीले चाहिँ टाउकै फुट्ला जस्तो हुन्छ हौ।
राम्रै छ।
राम्रै खालको हो।
मैले त्यहाँ एलसिसीमा बाटो ल्याएको, त्यहाँकोले मलाई बाइसाइकल दिएको थियो। यहीँ सुत्नु पर्ला।
यहीँ पछि चिया खानु मन लाग्यो है।
हामी यहाँबाट आएछौँ।
यताबाट आइसक्यो भने अझ पनि जबरजस्ती क्या फेरि। यही होला, यति होला है। उता मन्दिर देख्नुभयो? ल ल ल, अब यहाँ पाउनु पाउनु यहाँ। ल हेर्नु, यहाँ बद्रीनारायण मन्दिर यहीँ माथि छ, अलिकति हिँड्नु पुग्छ। यहाँ छ होइन।
रामकोट हो है साथीहरू। ल यो हो रामकोट है, तलको चाहिँ फाँटहरू सबै रामकोट हो है यो। ल ल यो हो रामकोट है साथीहरू। ल रामकोट, ल हेर्नु रामकोटको मुनिको यो सबै डाँडा काँडाहरू। ल बाटोको चिप्लोमा पनि चिप्लिँदै हरियालीको लागि रिक्स लिएर आइयो। ल हेर्नु कति गाह्रो छ है, उता सडकबाट जाँदा सुइँ सुइँ जान्थ्यो, तर पनि हामीले सडकबाट नआइकन यसरी पुरा रमाइलोको लागि भ्लग, राम्रो भ्लगको लागि यसरी चिप्लो चिप्लो बाटोमा चिप्लिँदै आयो। यो साथीहरू ज्यानमा र यस्तो घाम त ज्यानमा र घाम भन्छ होला, सिधै डरै जान्छ। अब 5 मिनट पुग्यो पहिला। पुरा हड्डी दुखिरहेको छ।
सिपालुलाई कलम मसी मखण्डीलाई खरी, सिपालुलाई कलम मसी मखण्डीलाई खरी, तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो, सपना जस्तो घरी, मायाले हुन्छ सम्झना। हरे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट,
डाँडा काँडा आउँदाखेरि छुट्टै मजा आउँछ, हरियाली हेर्दै चिप्लिँदै आइयो चाहिँ त्यही हो मजा भनेको। बिहान चाहिँ ढुक्क गर्नुपर्छ। कोही तिनजना साथीहरू चाहिँ साइकलमा चढेर आयो, हामी चाहिँ हिँडेर आयौँ। अब साथीहरू चाहिँ
प्रेम प्रभु का बरस रहा है, पीले अमृत प्यासे, सातों तीरथ तेरे अंदर बाहर किसे तलाशे।
ल हामी यही तल खेतै खेतबाट आएको है। ल नारायणको मन्दिर आइयो। चिया त ल्याएको छु त मैले, देउसा चालेर नलकेको यहाँ।
कण कण में हरि, क्षण क्षण में हरि, मुस्कानों में आंसुअन में हरि, मन की आंखें तूने खोली तो ही दर्शन पाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा।
ए टल्की टल्क्यो नि ल ल घामले डर लाग्छ भएर साथीहरू पसिना ल यहाँ पुरा। ल दिन नयाँ नयाँ खानापिनाहरू बन्दैछ।
नियति भेद नहीं करती जो लेती है वो देती है, जो बोएगा वो काटेगा ये जग कर्मों की।
नारायण विष्णु भगवान परमेश्वर रक्षा गर्नु प्रभु। हजुर कोही स्वयम्भू कोही चाहिँ अछामबाट यस्तै यस्तै आइरहेको छु। ल भगवान्को दर्शन गरियो है, तपाईँहरू पनि आउनु एकदम रमाइलो छ। रामकुण्ड ठ्याक्क माथि है। अब यो गाडी जाने बाटो पनि छ है, ट्रक गाडी बस जे भए पनि हुन्छ।
नियति भेद नहीं करती जो लेती है वो देती है, जो बोएगा वो काटेगा ये जग कर्मों की खेती है।
हाइकिङ गर्ने बाटो अघि हामी आइहाल्यौँ है, अलिक हिलो छ, ट्र्याकिङ गर्ने जे गरेर आए पनि हुन्छ। यो बद्रीनारायणको मन्दिरमा आएर यसो दर्शन गर्न आउनु है भगवान्। ल जय जय नारायण की विष्णु की जय। ल आमा नमस्ते, कति वर्ष हुनुभयो हजुर?
म त 83 84 लाग्ने बेला भइरहेको 3 महिना बाँकी।
हजुर 83 वर्ष है, यसो लाग्ने बेला हो। ल अनि सबै खानेकुरा यताउता मजासँग केही उ छैन नि, पिर चिन्ता है, राम्रो छ ल, राम्रो हजुर।
औषधि चाहिँ खान्छु, प्रेसरको औषधि र थाइरोइडको औषधि।
ल शुभकामना आमा हजुरलाई। ए त्यो त सबैले खान्छ त्यो त, अहिले केटाहरूले खान्छ सबैले।
अहिले औषधि नखाने मान्छे
औषधि नखाने मान्छे कमै छ आमा है। ल 100 वर्षमा हजुरको आयुलाई चाहिँ शुभकामना छ है आमा। ल राम्रो होस् हजुरको। ल हस् हस्, thank you हजुर, thank you.
बाबुको जय जय होस् है, राम्रो होस्, बद्रीधामले राम्रो गरून् सधैँ।
हस् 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 हस्। हजुर अहिले यतै हो, घर यतै हो?
हामी त उहाँ तल
तलबाट हजुर मर्निङ वाक आउनुभएको, मन्दिर दर्शन गर्न आएको?
होइन, हामी मन्दिर दर्शन गर्ने आएको, पहिलोचोटि दर्शन गर्न आएको।
ए हस् हस्। ए हो र, पहिलोचोटि यही नजिक भएर पनि?
मेरो घर त कलङ्की माइती यहाँ जाउँ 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 भने धेरै भयो, आज चाहिँ जुराउनु भयो भगवान्ले र आइयो।
ए कलङ्कीबाट हजुर यता आउनुभएको? ए ए यता यता। ए ए ए ए ल ल हस् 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 हस्, धन्यवाद हजुर, धन्यवाद होस्, धन्यवाद धन्यवाद होस्।
र सबै कुशल मङ्गल होस्, बाबुको विश्वासै आयु होस्, मनले चाहिँ चिताएको कुरो पुगोस्, सफलताको पाइलो अघि बढिरहोस् है।
बोल ल, के छ नानु? क्लास 4 पढ्ने तिमी? घर यतै हो? हो आज छुट्टी छुट्टी हो? ल ठिकै छ ल।
व्यर्थ नहीं जाती
अँ हुन्छ हुन्छ, तिम्रो पनि आउँछ।
हेलो, ल हेलो नानु, बाबु हो कि नानु हो? ल बाबु हेलो, गुड मर्निङ गर ल, गुड मर्निङ गर ल, एकछिन गुड मर्निङ गर्ने ल। ल गुड मर्निङ, गुड मर्निङ। ल अङ्कलसँग पनि खिच्ने ल, ल एकछिन अङ्कलसँग खिच्नु ल, ल ल यहाँ यहाँ खिच्नु ल, ल ल बाई बाई।
ऊ त्यहाँ फोटो खिच्ने।
हे बद्रीनारायण की जय। ल साथीहरू, यस्तो रमाइलो ठाउँमा तपाईँहरू चाहिँ आउन चाहिँ ढिलो नगर्नु होला है। अब यहाँ मोटरसाइकल बाटो यही हो है, यस्तो पिच बाटो छ, यहाँबाट सिधा माथि गएर स्विजरल्यान्ड पार्क पुग्छ, त्यो सबैलाई थाहा नै होला। अब म चाहिँ साथीहरू तल पर्खिरहेछ। एकदम कडा घाम थियो, घाम पनि अलिक कम कम भयो, अलिक शीतल भएको छ अहिले। अब चाहिँ भगवान्को यो दर्शन गरेर अब हामी धेरै भयो है, सब परिवारसहित साथीभाइ सब परिवारसहित आउनु होला है। रमाइलो छ यहाँ हेर्नु, यस्तो सिनरीमा यस्तो भगवान्को दर्शन गर्न पाउनु भनेको भाग्यमानी नै हो। हाम्रो अघि आन्टीले भन्ने भयो, उहाँ कलिङ्गबाट आउनु भएको रहेछ होइन। त्यही हो, धेरै टाढा टाढाबाट मान्छे आउनु थालेछ है। यसको चाहिँ दिन प्रतिदिन यसको चाहिँ महिमा बढ्दैछ, दिन प्रतिदिन मान्छेहरूले चाहिँ यसको चहल पहल, यहाँको मन्दिरमा आउने चहल पहल बढ्दैछ है। त्यही हो। जय नारायण विष्णु, जय नारायण विष्णु, जय नारायण। यहाँ सिधा आयो भने तपाईँ रामकोटबाट सिधा माथि आयो भने यहाँ बद्रीनारायण मन्दिर भेटिन्छ साथीहरू। ल यहाँ आएर दर्शन गर्न आउनु है साथीहरू। ल
जो फूल धरे हर डाली पर, विश्वास तो रख उस माली पर।
क्लास
तेरे भाग में पत्थर है तो पत्थर भी खिल जाएगा।
ल हामी एउटा फोटो खिचाउनु।
किस रूप में
मेरो पनि गयो होला। जानु साथीहरू, यसो जुङ्गाले खाइरहेको छ, यो ठुल्ठुलो भएर आयो त के हो?
मोटारा मोटारा मेरो।
मोटाएर आयो। यो चाहिँ अब आज शनिबार हो, आइतबार भएर अब यहाँ चाहिँ यहाँ स्वयम्भू पछाडि एकदम स्वादिष्ट है, मिठो मिठो रोटी, मिठो आलु चना खाँदै खोल न, सानो खोल न, बन्द गर।
झिसो।